त साथी हो, मेरो यो खोर्सानी चाहिँ घाममा सुकाएर यतिको पार्यो होइन। अब यसलाई म अचार बनाउँछु, अचार बनाउँछु यसको म दामी बनाउँछु। डल्लेको मात्रै गर्छु नि, फेरि डल्लेको मात्रै गर्छु। अब यतिको भएपछि चाहिँ हुन्छ। अब धेरै बनाउनु हुँदैन, धेरै सुक्यो भने काम छैन, धेरै सुक्यो भने काम हुँदैन। यतिको सुक्दा चाहिँ हुन्छ है साथी, यतिको क्या, यतिको चाउरी पर्नुपर्छ, यतिको चाउरी पर्नुपर्छ है। ल त साथी हो, म अब केलाउँछु। ल त साथी हो, अब म केलाउनु सुरु गरेँ है। यो केलाएर यस्तो त साथी हो, मैले केलाई कुलाई गरेँ, यति बनाएँ। हजुरहरूले पनि बनाउनु होला यस्तै गरेर। यसलाई चाहिँ म अब हजुरहरूले देख्दै जानुहुन्छ के गर्छु भनेर है। अब म धुन्छु ल, अब म धुन्छु। यो चाहिँ मेरो साथी हो, धोइसकेँ। अब म घाममा सुकाउँछु। ल त हेर्दै जानु होला है। अब चाहिँ म खोर्सानीको अचार हाल्न गइरहेको छु हजुर। अब म के के एड गर्छु हजुरहरू हेर्नुहोस् है मेरो साथीहरू। म चाहिँ खोर्सानी पिरो लागेर ओहो हो हो हो। हजुर साथीहरू, अब मैले यो प्यान बसालेँ। यो प्यानमा चाहिँ म यो सुकिसकेपछि अब म यो तोरी हेर्नुहोस् है साथी, तोरी हाल्छु। अनि यो करिपत्तालाई चाहिँ टिपेर धोएर अनि सुकाएर राखेको। अनि त्यहाँबाट रोजमरी, यो रोजमरी पनि हाल्छु है म। यो खोर्सानी यति छ, यो खोर्सानी चाहिँ तेलमा भुट्छु भुट्छु भुट्छु। अनि यो तोरी भुटेर दुई कप्टेर भन्दा अलिक मसिनो पार्छु। अनि यो पनि खोर्सानीसँगै भुट्छु, यो पनि खोर्सानीसँगै नै भुट्छु। यो अगबरी हो, हेर्नु सुकाएर 3-4 घाममा सुकाएको पनि यस्तो भइरहेछ, रसिलो रसिलो रसिलो, एकदम जुसी छ क्या यो, एकदम राम्रो खालको हो, डल्ले धरानी हो है साथीहरू। हजुरहरू पनि बनाउनु सिक्नु है, म आज बनाउँछु। ल त म सुरु गर्छु है त साथी हो। ल म तेल हालेँ त साथी हो, यसलाई भुटेर झिक्छु होइन। अनि तोरी भुट्छु अनि मात्रै गर्छु साथीहरू। यति हालेको छु है तेल चाहिँ, हेर्नुहोस् तोरीको तेल गरेको छु। ल त साथीहरू हेर्दै जानु होला है। तेल तातिँदैछ तोरीको है। अनि आलु पनि हाल्छु। यो चाहिँ म के भन्छ तोरी भुट्छु है त साथीहरू। हालेँ, यति हालेँ। हेर्नुहोस्, यसलाई पनि मैले धोइवरी सुकाएर राखेको, राम्रो छ। अब म स्वादको लागि मेथी हालिदिएँ। तोरी भुट्दैछु। तोरी अलिअलि पड्किनुपर्छ अनि स्वाद आउँछ, टेस्ट आउँछ।
भइसक्यो, यसलाई यो भइसक्यो। हेर्नुहोस् है, यसलाई अब बन्द गरिदिन्छु। यहाँ मेरो तेल खरियो। यसलाई बिस्तारो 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 तताउँछु, पड्काउँछु। यो भइसक्यो, यसलाई म दिन्छु। के भयो? बिस्तारो बिस्तारो रातो पारेर भुट्छु। करिपत्ता हालेको छु, रोजमेरी हालेको छु, टेस्ट एकदम आउनेवालामा छ। हेर्नुहोस्, बेसार हालिदिएँ अलिकति। यो रातो पारेर भुट्छु। अनि म सिलो अनि पछि मात्रै हाल्छु है, तोरी चाहिँ पछि मात्रै मोलेर हाल्छु। तोरी पाकिसकेको छ, अब नुन हालिदिन्छु, अलिकति जिरा हालिदिन्छु। जिरा, स्वादको लागि नुन। मैले बनाउने तरिका चाहिँ यो छ है। यो चाहिँ खानासँग यस्तो टेस्ट हुन्छ, हेर्नु होला है त। यो पड्किन्छ है त, यो पड्किन्छ, यसको छेउमा बस्नु हुँदैन अब। पड्किन्छ, त्यो मजाले पाक्नुपर्छ, तेलमा मजाले पाक्नुपर्छ, पाकिरहन्छ। अब ढाक्नुपर्छ यसलाई। मैले तोरी पनि पिसिसकेँ, यति मसिनो भएछ, दुई तिन फन्को लाउँदै यस्तो मसिनो भएछ, हेर्नुहोस् है। अनि अब यो पनि हुँदैछ, यो पनि यस्तो भइसक्यो, पड्किँदैछ कटङ कटङ। हेर्नुहोस्, यसलाई अब चाउरी पर्नुपर्छ क्या, भुट्टे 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 चाउरी पर्नुपर्छ। घाममा दुई तिन घाम सुकाउँदा नि यस्तो भयो भने खारा आइरहेको छ है। कसरी बनाउँछ होला हौ मान्छेले यस्तो अचारहरू। बनाउनु त मैले पहिले पहिले बनाउँथेँ है, अब धेरै बनाउनु छोडिदिएको। कस्तो खारा अब हुन लाग्यो, यस्तो भयो। कस्तो कोकिला। सिसी मैले दुईटा तयार पारेको छु। यो सिसीमा हाल्यो भने चाहिँ मिठो हुन्छ अरे के अचारहरू भन्ने कुरा सुन्ने बात हो। हेर्नुहोस्, तेल चाहिँ अलिक पुग्दैन भनेर मैले थपेँ, यति चाहिँ थपेँ है। यसलाई नि हराएर हाल्नु पऱ्यो, अलिक तातो पारेर पुत्ताएर पुत्ताएर हाल्नुपर्छ। हेर्नुहोस्, खरिँदैछ। ए अघिदेखि किन गुनुगुनु गऱ्यो भने त चिम्नी बालेर बसिरहेको रहेछ म। अब म तोरी पिसेर यो सबै हालिदिन्छु। यस्तो हुन्छ हाम्रो चाहिँ यो अचार है। अब पछि पानीमा डुबाउने हुन्छ नि, पानीमा र तेल नुनमा, त्यो बेग्लै हो फेरि, त्यो पनि बनाउनेवालामा छु है, हेर्दै जानु होला। र आफू अलिकति उयो हाल्नुपर्छ, चुक अमिलो, चुक अमिलो नि हालिदिएको, यो अर्कै टेस्ट हुन्छ नि त।
अझ टिम्बुर हाले झन् मिठो हुन्थ्यो, ज्वाइँले खानुहुन्न र टिम्बुर मनै पर्नुहुन्न। टिम्बुरले त सास हुन्छ अरे ज्वाइँले। ओहो, करीपत्ता के अरे रोजमरी हालेर चाहिँ बास्ना कस्तो चल्यो है।
मिठो आयो।
ट्वाक्क ट्वाक्क टुक्क भन्छ।
यो कहिले खाना रेडी हुन्छ?
अब चाँडै हुन्छ यो, 2-3 दिनमा हुन्छ यो। यो चाहिँ छिटो हुन्छ क्या, छिटोको लागि हो यो। भुटेको तोरी हो, केही पनि हुँदैन, मिठो हुन्छ। तेल हालेपछि त के अञ्जलीले एउटा एउटा खाँदा त यो चाँडै नै हुन्छ। अब रेडी भयो। यसमा हालिदिनु पर्यो कि तातै छैन हाल्नु है?
अलिकछिन सेलाओस् होला।
अलि एकछिनै सेलाओस् ल। सेलापछि देखाउने नै छु। सेलाइसक्यो, अब हाल्छु है। यसमा हाल्छु सिसीमा राखेको छ चट्ट सानो हालेँ त मैले सुरु गरेँ। कस्तो मिठो भएको छ। चाखी हेरेको त करीपत्ताले यसरी मिठो बनाउँदो रहेछ गाइज। करीपत्ताले मिठो बनाउँदो रहेछ, रोजमरीले मिठो बनाउँदो रहेछ। दामी दामी दामी। अझ खाएर आएर हैरान भयो। ल, एक बट्टा र एउटा बट्टामा चाहिँ आधी भरिएन है। अब यति हुँदो रहेछ, धेरै थियो, सुकेर यति हुँदो रहेछ है साथी हो। मेरो चाहिँ साथीहरू हेर्नुहोस् है, खोर्सानी। खोर्सानीको चाहिँ आज मैले यो खोर्सानीको चाहिँ अचार हाल्नु लागेको। यो चाहिँ नुनमा है साथीहरू, यो चाहिँ नुनमा एक घाम सुकाएँ अनि नुनमा गाल्छु यसलाई चाहिँ। ल त साथीहरू, अब केलाई कुलाई धोएर सुकाएँ एक घाम, घाम पनि राम्रो लागेको छैन। ल त साथीहरू, हेर्दै जानु ल, म यो खोर्सानीको चाहिँ यो यसमा हाल्छु, यसमा हाल्छु। यो चाहिँ यस्तो भएको छ है साथीहरू, कुहिएछ है त। नुनमा गाल्ने अचार, खोर्सानीको अचार। नुन हाल्नुपर्छ। यस्तो गर्नुपर्छ। मेरो हाल्ने तरिका चाहिँ यस्तो छ है नुनमा। एकचोटि अफ गरिदिउँ। ल चाहिँ यो चाहिँ अब नुनमा हालिसकेँ। यो चाहिँ अब पछि घटेर यति हुन्छ। ल, तरिका अचार यो चाहिँ सादेको, यो चाहिँ नुनमा गालेको खोर्सानीको है हजुर। डल्ले खोर्सानी, धराने अगबरे खोर्सानी हजुर। ल यही हो। लागि चाहिँ यति नै हजुर, अर्को भिडियोमा भेटौँला, नेक्स्ट भ्लग हजुर।